हुन्छ, परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज तपाईँहरूको माझमा फेरि पनि परमेश्वरको वचन दिनलाई उपस्थित भइसकेको छु। तपाईँहरू सबैजनालाई, जतिजना जुममा, जतिजना फेसबुकमा, जतिजना युट्युबबाट हुनुहुन्छ, सबैजनालाई म प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज परमेश्वरले मलाई वचन भन्नलाई समय तोकिसक्नु भएको रहेछ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यसरी दिनको 3 चोटि 4 चोटिसम्म वचन भनिरहन पाएँ भने त म खुसी हुनेछु। अनि यस्तो किसिमले भनिरहन मन परिरहन्छ मलाई। प्रियजनहरू, परमेश्वरलाई म धन्यवाद दिन्छु। र म चाहिँ प्राय प्राय वचन मेरो परेको छ भनेपछि उता मर्सी फाउन्डेसनमा पनि कहिल्यै मलाई सम्झाउनु पर्दैन। मैले उहाँ भनिदिएको छु, मलाई कहिल्यै सम्झाउनु पर्दैन, कहिल्यै म्यासेज गर्नु पर्दैन, यो चाहिँ फिक्स जस्तै हो, ढुङ्गामा लेखेको जस्तै हो भनेर भनेको छु। अहिलेसम्म 3 वर्ष 4 वर्ष भयो उता हप्तामा एकचोटि वचन दिएको, अहिलेसम्म मिस भएको छैन। र म भ्याउँदिनँ भने एक हप्ता अगाडि नै खबर गरिहालेको हुन्छु। Praise the Lord, praise the Lord. अब हामी आज फेरि पनि वचन सुन्न तयारी भएका छौँ। हजुरहरू सबैजना तयारी हुनुहुन्छ? आमेन, आमेन। सबैजना तयारी हुनुहुन्छ? म पनि तयारी अवस्थामा छु। बन्दुक उठाएर ठिक्क पारेर राखिराखेको त्यहाँ ताकेर हान्न मात्रै बाँकी थियो। अनि अर्कोले बन्दुक हानिदियो भनेदेखि म बन्दुक सर्लक्क राख्थेँ, हानेन भनेपछि त्यो बन्दुक ताकिराखेको हुन्छ, ट्याक्र्याक्क कक गरेर ठ्याक्क छोडिदिइहाल्ने हो प्रियजनहरू। आमेन। हामी सबैले त्यो किसिमको कुरा सिक्नुपर्छ प्रियजन। हालेलुया, हालेलुया। पास्टरले पनि ल प्रार्थना गरिदिनु। ओके, आमेन, आमेन। हुन्छ, हामी परमेश्वरको वचन आज जानेछौँ। प्रियजनहरू, यहाँहरूको माझमा हामी आज अचम्मको एउटा कुरा तपाईँहरूको माझमा म बताउन गइराखेको छु। प्रियजनहरू, त्यो अचम्मको कुरा के हो भने अचम्मकै कुरा हो। अचम्मको कुरा के बताउन लागेको छु त म भन्दा अचम्मकै कुरा बताउन लागेको छु। अचम्मको कुरा भनेको के हो त भन्दा आश्चर्यपूर्ण कुरा हो प्रियजनहरू। आश्चर्यपूर्ण कुरा भनेको के हो भने आश्चर्यजनक कुरा हो प्रियजनहरू। आश्चर्यजनक कुरा भनेको के हो भनेदेखि प्रभु येशूले गरेको आश्चर्यका कामहरू हो प्रियजनहरू। त्यसकारण आज हामी सिस्टमेटिक थियोलोजी अन्तर्गतको 17औं अध्यायबाट हामी हेर्नेछौँ। 17औं अध्याय चाहिँ विषय के रहेको छ? आश्चर्यकर्म। आश्चर्यकर्म। प्रियजनहरू, परमेश्वरको काममा आश्चर्य आश्चर्य हुन्छ। परमेश्वरले हामी मानव जातिलाई आश्चर्यचकित पार्नुहुन्छ प्रियजनहरू। परमेश्वरको कामै मानिस जातिलाई आश्चर्यचकित पार्ने हो प्रियजनहरू। मान्छेले मान्छेलाई आश्चर्यचकित पार्न सक्दैन, तर परमेश्वरले आश्चर्यचकित पार्नुहुन्छ। त्यसकारण आज हामी सिस्टमेटिक थियोलोजीबाट हामी 17औं अध्यायमा पुगेका छौँ र आजको चाहिँ के भनेदेखि भाग रहेको छ 137 प्रियजन। यसमा छ आजको विषय के छ? आश्चर्यकर्म। प्रियजन, आश्चर्यकर्मको कुराहरू गर्दै गर्दा यसको पृष्ठभूमिमा हामीले कुरा गर्यौँ भने परमेश्वरको पूर्व प्रबन्ध र आश्चर्यकर्मको बारेमा हामीले बुझ्नुपर्छ। हिजोका दिनमा हामीले पूर्व प्रबन्धको बारेमा हामीले कुराकानी गरेका छौँ प्रियजनहरू। पूर्व प्रबन्धको कुरा गर्दै गर्दा परमेश्वरले हामीलाई के गर्नुहुन्छ भनेको थियो त भन्दा वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, हामीलाई चाहिएको कुराहरू तयारी गरेर राखिदिनु भएको छ, पहिला नै राखिदिनु भएको छ भनेर हिजो मैले मेरो आमाको पुरै कथा भनेर तपाईँहरूलाई, कथा होइन, त्यो बनावटी होइन, हरेक कुरा बनावटी होइन, मैले भनेको कुरा हरेक कुरा सत्य कुरा भनेको छु प्रियजनहरू। अनि मेरो आमाले मलाई कसरी पूर्व प्रबन्ध गरेर राख्नु भएको थियो खानेकुराहरू र कसरी व्यवस्था मिलाउनु भएको थियो भनेको जस्तै परमेश्वरले पनि हामीलाई पूर्व प्रबन्ध गरेर सम्पूर्ण कुराहरू राखिदिनु भएको छ। यतिसम्म कि अहिले मैले वचन बोल्ने कुरा पनि पूर्व प्रबन्धैभित्र पर्छ। त्यसकारण नेभर माइन्ड, नो टेन्सन, कसैको केही छैन, परमेश्वरको सबै अन्तर्गतमा हामी छौँ प्रियजनहरू। आज हामी त्यही पूर्व प्रबन्धलाई हामीले हिजो सिकेका छौँ। त्यो पूर्व प्रबन्ध पछाडि हामी के गर्छौँ? आश्चर्य कर्म। किनभनेदेखि पूर्व प्रबन्धकै रूपमा परमेश्वरले हामीलाई आश्चर्य कर्म देखाउनु भएको छ प्रियजनहरू। पूर्व प्रबन्धकै पछाडि जस्ट पूर्व प्रबन्धकै एउटा चाहिँ भाग हो। आश्चर्यकर्मको अनुचित अथवा समुचित बोधको सुरुवात चाहिँ कहाँबाट हुन्छ भने परमेश्वरको पूर्व प्रबन्ध, अर्थात् उहाँले सम्पूर्ण सृष्टिमाथि के गर्नुभएको छ त भन्दाखेरि सृष्टिमाथि वास्ता गरिरहनु भएको छ, निरन्तर रूपमा वास्ता गरिरहनु भएको छ। किनभने उहाँ सर्वसम्पन्न परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई वास्ता गर्नुहुन्छ, शासन पनि गर्नुहुन्छ, उहाँले हामीलाई निर्देशन पनि दिनुहुन्छ। विगतमा हामीले हिजो अस्तिको पाठबाट हामीले के सिक्यौँ भने प्रियजनहरू, परमेश्वरले वर्षा गराउनुहुन्छ। मत्तीको 5:45 हामीले के भन्छ, परमेश्वरले वर्षा गराउनुहुन्छ, घाँस उमार्नुहुन्छ। भजन सङ्ग्रह 105 104:14 भन्छ प्रियजनहरू, घाँस उम्रिन्छ अरे, त्यहाँ परमेश्वरले घाँस उमार्नुहुन्छ, आफ्ना वचनद्वारा सम्पूर्ण कुराहरूलाई सम्हालिराख्नुहुन्छ भनेर हिब्रूको 1:3 हामीले हिजो कुरा गर्दै थियौँ। यस सन्दर्भमा कुरा गर्दा, के सन्दर्भमा कुरा गर्दा परमेश्वरले हामीलाई सम्हाल्नु भनेको के रहेछ? बोकेर हिँड्नुहुन्छ प्रियजनहरू। जसरी तपाईँ हामी बर्खामा छाता बोकेर हिँड्छौँ नि, हो त्यस्तै छाता हामी पहाडमा हुँदाखेरि यता पछाडिपट्टि सिउरिन्थ्यौँ, जब अहिले पनि पछाडिपट्टि सिउरिन्थ्यौँ, त्यस्तै सिउरेको जस्तै। बच्चा बोक्दाखेरि काँधमा बोकेर हिँड्थ्यौँ, त्यस्तै बोकेको जस्तै। लुगा लगाउँदा कोट लगाउँदाखेरि काँधमा कोट लगाइराखेको हुन्छ, त्यस्तै प्रियजन। जाडोको बेलामा स्वेटर लगाएको हुन्छ, एकछिन गर्मी भइसकेपछि स्वेटर खोलेर फेरि काँधमा हालेको हुन्छ, त्यस्तै बोकेर हामीलाई निरन्तर अनि निरन्तर अनि निरन्तर रूपमा परमेश्वरले हामीलाई सम्हालिरहनु भएको हुन्छ भनेर हामीले हिजो भनेका छौँ। अब यिनै सन्दर्भमा आश्चर्य कर्महरू भनेको कुनै आकस्मिक वा स्वतन्त्र हस्तक्षेप होइन, बरु उहाँको सक्रिय उपस्थितिको अद्भुत र दुर्लभ प्रदर्शन हुन् भन्ने, जसले श्रद्धा, विस्मय र उहाँको साक्षीलाई उजागर गरेको हुन्छ। यसको मतलब के हो? आश्चर्यकर्म भनेको के हो त भन्दा प्रियजनहरू, आश्चर्यकर्म भनेको परमेश्वरले हामीलाई पूर्व प्रबन्ध गर्दै जाँदाखेरि परमेश्वरले हामीलाई छक्क पर्ने किसिमका कामहरू गर्नुहुन्छ। आश्चर्यकर्म कुनै आकस्मिक वा स्वतन्त्र रूपमा हस्तक्षेप नभइकन उहाँको सक्रिय उपस्थिति हो। सक्रिय उपस्थिति। तपाईँले परमेश्वरको कुनै आश्चर्यकर्म देख्नुभयो भने हामीलाई छक्क पार्नको लागि केही गरेको होइन, तर उहाँको उपस्थिति हो त्यो। प्रियजन, उहाँको उपस्थिति हुने बित्तिकै हामी मानिसहरूले थाम्न सक्दैनौँ, देखेको थिएन, बुझेको थिएन, के हो के हो भन्छौँ, छक्कै पर्छौँ, आँखा खोल्या खोलै गर्छौँ, मुख खोलेको खोलै गर्छौँ, उभिएको छ भने उभिएको उभिए गर्छौँ, सुतेको छ भने सुतेको सुतै गर्छौँ। आश्चर्यकर्म भनेको के हो त आखिरी? के हो त आखिरी? विस्मय भनेको के हो? छक्कै पार्ने, आँखा अब आम्मामामामामा छक्कै परे हो म, कस्तो आश्चर्यचकित भयो आज म भएर आँखा यत्रो खोलेको हुन्छ नि त मान्छेले। हो, परमेश्वरको त्यो के हो त? मान्छेको आँखा खोलाउने पनि परमेश्वरको उद्देश्य होइन, तर परमेश्वरले मान्छेलाई छक्क पार्ने पनि परमेश्वरको उद्देश्य होइन। परमेश्वरको उद्देश्य हो त जहाँ उपस्थिति परमेश्वरको हुन्छ त्यहाँ चाहिँ परमेश्वर स्वयं बाहेक सबै छक्क पर्छन्। स्वर्गदूत पनि छक्क पर्छन्, मान्छे पनि छक्क पर्छन्, सबका सब छक्क पर्छन्। प्रियजनहरू, तपाईँको के भनेदेखि तपाईँको अगाडि च्याप्प लाएर अहिले प्रभु येशू आएर यत्रो चाहिँ प्रभु येशू आउनुभयो, अथवा चाहिँ परमेश्वर पिताको चाहिँ के भनेदेखि स्वर्गमा सिंहासन छ, पाउदान चाहिँ पृथ्वीमा छ भन्छ, तपाईँ कहाँ चाहिँ यत्रो ठुलो खुट्टा आयो भने तपाईँ के गर्नुहुन्छ? आश्चर्यचकित। यसको मतलब के भन्न खोज्दैछु भनेदेखि प्रियजनहरू, परमेश्वरको जहाँ जहाँ उपस्थिति हुन्छ त्योलाई आश्चर्यचकित भनेर भनिन्छ। आश्चर्यचकित भनेको त्यो। प्रियजनहरू, डाक्टरले निको नपार्न नसकेको रोग निको पार्यो, आश्चर्यचकित, किनभने त्यहाँ परमेश्वरको उपस्थिति भयो। प्रियजन, तपाईँ हामी कति कठोर, कति कठोर, योभन्दा अगाडिको पूर्व जन्ममा हामी कति कठोर थियौँ, अनि येशूको बारेमा हामी कति कठोर थियौँ, कति चाहिँ निन्दा गर्थ्यौँ। आज हामी प्रभु येशूको लागि, पावललाई हेर्नुहोस् त, पावल चाहिँ परमेश्वर प्रभु येशूका मान्छेहरूलाई मार्नको लागि कसरी हिँड्दथ्यो, पछि के भन प्रभु येशूको लागि मर्न भनेर हिँड्यो। कति फरक भयो। त्यो के हो त? आश्चर्यचकित, किनभने परमेश्वर उसँग देखा पर्नुभयो, त्यो उसको परमेश्वरको उपस्थिति। यसको मतलब जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यसलाई भन्छ आश्चर्यचकित। त्यो हुन्छ अद्भुत गति, त्यो हुन्छ दुर्लभ गति, त्यो हुन्छ दुर्लभ प्रदर्शन, अद्भुत प्रदर्शन। यही अद्भुत प्रदर्शन के को लागि? के को लागि भने मानिसहरूले परमेश्वरलाई ओहो भनेर श्रद्धा गर्न सकुन्, मानिसहरूले परमेश्वरलाई चाहिँ किन आफ्नो हृदयमा राख्न सकुन्, मानिसहरूले परमेश्वरको साक्षी, परमेश्वरको उपस्थितिको साक्षी सारा संसारमा दिन सकुन्। तपाईँ हामी प्रियजनहरू गवाईमा के भन्दैनौँ भने परमेश्वर मसँग यसरी देखा पर्नुभयो, मैले यसो देखेँ, मलाई यस्तो भयो उस्तो भयो, हामी भन्दैनौँ। किन त भन्दैनौँ? हामी देखेकै छैन। हामी देखेकै, देख्नेले भन्छ प्रियजनहरू, देख्नेले भन्छ। अब हामी चाहिँ के भन्छौँ त भन्दाखेरि त्यो देख्नेले भन्छ त्यो मात्रै आश्चर्यचकित होइन। म के भन्छु, म यस्तो थिएँ उस्तो थिएँ, यसरी चाहिँ के भनेदेखि म पूजा गर्थेँ, यान गर्थेँ, त्यान गर्थेँ, क्रिस्चियन भनेपछि म निन्दा गर्थेँ, यान गर्थेँ, त्यहाँ अहिले चाहिँ के भनेदेखि आएर प्रभु येशूको लागि चाहिँ मैले जीवन दिइराखेको छु भनेर भन्नु त त्यो पनि एउटा आश्चर्यचकित कुरा हो। आश्चर्यचकित, ढुङ्गाबाट रस पानी निस्किएको कुरा आश्चर्यचकित होइन? तपाईँको राम्रो हृदय कति कठोर थियो पूर्व जन्ममा, त्यो कठोर हृदयलाई परमेश्वरले कसरी आफ्नो मार्गमा सलललल बगाइदिनु भएको छ अहिले, बिना आश्चर्यचकित यो काम हुन्छ? त्यसकारण यो काम कसरी हुन्छ भने परमेश्वरको उपस्थिति जहाँ हुन्छ त्यहाँनिर आश्चर्यको काम भइहाल्छ। यसको मतलब जहाँ आश्चर्यको काम भएको छ त्यहाँ परमेश्वर स्वयंको उपस्थिति छ, हामी देखौँ वा नदेखौँ।
त्यसकारण आश्चर्यचकित भन्ने कुरा, आश्चर्य कर्मको परिभाषा के हो त भन्दा शास्त्रीय दृष्टिकोणले हेर्ने हो भने आश्चर्यकर्म भनेको परमेश्वरको कम सङ्ख्यामा गर्नुभएको असामान्य कार्य हो। कम सङ्ख्यामा है त, कम सङ्ख्यामा भनेको के हो त भन्दाखेरि परमेश्वरले उहाँको कम्ती मात्रामा एउटा सानो आश्चर्यचकित कुरा, हामी मान्छेलाई आश्चर्य पार्ने कुरा परमेश्वरको कान्छी औँलाले यसो हल्लाइदिएपछि आश्चर्य हुन्छ। हामी परमेश्वर स्वयं हल्लिनै पर्दैन। यसको मतलब हामीले आश्चर्यचकित भएका आश्चर्यको कुराहरू देखेका कुराहरू के हो भने परमेश्वरले कम से कम उपस्थिति हाम्रो माझमा दिनुभएको कुराहरू हो प्रियजनहरू। धेरै दिनुभयो भनेदेखि त अझ धेरै देख्छौँ हामी प्रियजनहरू, तर कम से कम परमेश्वरले हाम्रो माझमा काम गर्नुभयो भने पनि त्यो कुरो हाम्रो लागि आश्चर्यचकितको कुरा हुन्छ। जसले मानिसमा के गर्छ त भन्दा विस्मय, आँखा ठुलो पार्छ, छक्क पार्छ। छक्क पार्नु भनेको के, उसको हृदयमा त्यो कुरा टाँसिन्छ, हृदयमा त्यो कुरा बस्छ। अनि त्यसपछि त्यसले के गर्छ, परमेश्वर स्वयंलाई श्रद्धा गर्छ, परमेश्वरको भय मान्छ। परमेश्वरको हामीहरू हेरौँ न प्रियजनहरू, कति प्रार्थना गर्छौँ, कति मान्छेहरूको रोग चङ्गाइ नै हुँदैन। किन हुँदैन? किनभने प्रियजनहरू त्यहाँ परमेश्वरको योजना परेको छ कि छैन? परमेश्वरको योजना परेको छैन भने तपाईँको घर अगाडिको बाटो किच हुन्छ र हुँदैन नि। योजना परेको छ भने मात्रै हुन्छ। भनेको जस्तै परमेश्वरको योजना तपाईँलाई निको पारेर परमेश्वरले विस्मय, श्रद्धा, भय उत्पन्न गर्ने योजना छ भने त्यो ठ्याक्कै निको हुन्छ, ठ्याक्कै परमेश्वरको काम हुन्छ, ठ्याक्कै त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। त्यसैलाई हामी आश्चर्यचकित भन्छौँ। त्यसैले गर्दाखेरि प्रियजनहरू, जति हामी रोग निको पार्नको लागि प्रार्थना गर्छौँ, सबै रोग निको हुँदैन भन्नुको मतलब के हो? परमेश्वरले त्यहाँ आफ्नो आश्चर्य कुरा देखाउन चाहनु भएको छैन, किनभने त्यसबाट के हुने छैन त परमेश्वरको श्रद्धा, विस्मय, भय निस्किने छैन। परमेश्वरलाई थाहा छ नि त्यो कुरा। त्यसकारण के काम गर्दाखेरि परमेश्वरको श्रद्धा बढ्छ, परमेश्वरमा चाहिँ के भने मानिसहरूको विश्वास बढ्छ, परमेश्वरमा मानिसहरूको भय बढ्छ, त्यो काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। त्यहाँनिर चाहिँ आश्चर्य कर्म गर्नुहुन्छ प्रियजनहरू। हामीले परमेश्वरलाई ल येशूको नाममा प्रार्थना गर्छु निको होइजा भन्ने बित्तिकै निको भइहाल्ने होइन। तर प्रियजनहरू नहुने होइन, हुन्छ प्रियजनहरू, हुन्छ होइन, हुँदैन प्रियजनहरू। किनभनेदेखि प्रियजनहरू तपाईँको विश्वास, परमेश्वरको योजना त्यो समय ठ्याक्कै मिल्यो भने, परमेश्वरको त्यहाँ योजना छ भने त्यो निको हुन्छ प्रियजनहरू। तर हामीले प्रार्थना गर्न उसो यहाँ परमेश्वरको योजना छ कि छैन, म प्रार्थना गर्दिनँ भन्यो भने के हुन्छ? त्यो भनेको झन् खत्तम हुन्छ प्रियजनहरू। किनभने जति जति हामी प्रार्थना गर्छौँ, निको भए पनि निको नभए पनि, जस्तो सुकै अवस्था भए पनि हामीले प्रार्थना गर्छौँ भने परमेश्वरले हामीलाई प्रार्थना गर्ने मान्छेलाई के भन्नुहुन्छ? मेरो नजिकमा बसिराखेको छ यो मान्छे, मसँगै छ, परमेश्वरसँगको सम्बन्ध वृद्धि गरेको परमेश्वर आशिष दिनुहुन्छ। प्रार्थना तपाईँको निको भएन, तपाईँ प्रार्थना माग्नुभयो, आज पनि सन्चो छैन, भोलि पनि सन्चो छैन, प्रार्थना माग्नुभयो, माग्नुभयो, प्रार्थना भनेको मागेको मागै मागेको मागै मागेको मागै मागेको मागै छ। प्रियजनहरू तपाईँको प्रार्थनाको सुनवाई, प्रार्थना त हुन्छ, प्रार्थना त गरिएको छ, तर तपाईँको के भनेदेखि प्रार्थनाको विषयको सुनवाई भएको छैन, चङ्गाई भएको छैन। यसको मतलब के हो त? परमेश्वरले के चाहनु भएको छ त भन्दाखेरि निको नभए तापनि मेरा प्रजाहरूले मलाई कहिल्यै छोड्दैनन्, यिनीहरू स्वार्थी छैनन्, यो निको भएपछि भागी जाने यस्ता स्वार्थी मानिसहरू होइनन्। हेर त म कति प्रार्थना गर्छ, म निको पार्दिनँ, तर पनि यसले मलाई छोडेको छैन। Praise the Lord. परमेश्वरले हो त्यहाँनिर हेर्नुहुन्छ। त्यस कारणले कति तपाईँको एकजना भाइलाई मैले विचार गर्छु, उहाँको घरमा चाहिँ बिरामी हुनुहुन्छ, उहाँको घरमा बिरामी हुनुहुन्छ, निको भएको छैन, वर्षौँदेखि प्रार्थना गरेको छ, निको भएको छैन, वर्षौँदेखि मानिसहरूले प्रार्थना गरिराखेका छन्, निको भएको छैन, टाढा टाढा लगेर प्रार्थनाको लागि कुरा गर्छ, प्रार्थना गराउँछ, निको भएको छैन, अहिलेसम्म जस्ताको तस्तै छ। अनि त्यसो अब के सोच्न थालेछ थाहा छ? जति गरे पनि निको हुँदैन, अब विश्वास एउटा चाहिँ के भने देखावटी मात्रै रहेछ, अब हो प्रार्थनाको विषय यो मेरो बच्चाको लागि प्रार्थनाको विषय के सेयर गरिराख्नु, निको त हुँदैन, के मुखै दुखाइराख्नु। प्रियजनहरू हो, त्यो भन्नुको मतलब के हो भने प्रियजनहरू, हामी परमेश्वरको सम्बन्धमा सम्बन्ध स्थापना गर्नको लागि स्वार्थमा लिएर आएका हुन्छौँ प्रियजनहरू भन्ने कुरा गरेको हो प्रियजनहरू। मेरो छोरो अहिलेसम्म त निको भएको छैन, हजारौँचोटि प्रार्थना गरेँ, कहाँ कहाँ चङ्गाईको कार्यक्रममा लगेँ, त्यहाँसम्म लाँदा पनि प्रार्थना निको भएको छैन भने म किन प्रार्थना गर्न मेरो छोराको नाम लिने? बरु म अब क्रिस्चियन भएँ, फर्केर जान पनि सक्दिनँ, म ठिकै छ, अब यस्तै छ, अलिअलि छासा सुस्सा चर्च गइरहन्छु, यसै हुन्छ, यस्तै त रहेछन् जिन्दगी।
लागि विश्वास गरे नि के भयो, नगरे नि के भयो, यदि हुँदा हुन्थ्यो भनेदेखि मेरो छोरा किन निको हुँदैन थियो, अहिले हजारचोटि प्रार्थना गरिरहेछ, हजारचोटि मैले उपवास बसेको छु, निको हुँदैन त। हो, त्यहीँनिर गएर के हुन्छ, परमेश्वरसँग सम्बन्ध टुट भयो, टुटिहाल्छ प्रियजन। त्यस कारणले अयुबले जस्तो, चाहे प्रभु तपाईँले मलाई निको पार्नुहोस्, चाहे नपार्नुहोस्, चाहे जेसुकै गर्नुहोस्, मलाई मतलब छैन, मलाई चाहे अहिले नै भर्खरै उठाएर लानुहोस्, चाहे चाहिँ मैले भनेको थिएँ नि मेरा चल्लाहरू सबै सबै मारिदिनुहोस्, मलाई केही मतलब छैन, केही वास्ता छैन, तर तपाईँसँग मात्रै म वास्ता गर्छु, तपाईँलाई म छोडेर कहीँ पनि जान्न, चाहे मेरो घरकै जलाइदिनुहोस्, घरै दनदन्ती बालिदिनुहोस्, त्यो चल्लाहरू मर्ने त कुरै छैन, घर दनदन्ती बालिदिनुहोस्, म यहाँबाट उठ्नेवाला छैन प्रभु, म बसेको छु, अब उठ्नेवाला छैन, म तपाईँलाई छोड्नेवाला छैन भनिसकेपछि परमेश्वरले के बुझ्नुहुन्छ भने यसले त मलाई जे गरे पनि नछोड्दो पो रहेछ। Praise the Lord. प्रियजनहरू, परमेश्वरले आश्चर्य कर्म गर्नको लागि हामीले के भनेदेखि केही पनि नभइकन पनि परमेश्वरले आश्चर्य कर्म गर्न सक्नुहुन्छ। परमेश्वरले आश्चर्य कर्म गर्दा केही उहाँलाई चाहिँदैन भनेर सोच्नु पनि एउटा चाहिँ के भने कस्तो हुन्छ भनेदेखि अपरिपक्व किसिमको कुरा हुन्छ। जस्तो कि येशूले माछा र रोटीको सङ्ख्या बढाउँदा, पानीलाई दाखमद्य बनाउँदा साधन प्रयोग गर्नुभयो। यसले के देखाउँछ भने चमत्कारी कार्यहरू, आश्चर्य कर्मका कार्यहरू, सामान्य कार्यहरू भिन्दै हुने गर्दछ। यसको मतलब के, परमेश्वरले प्रत्येक कार्य प्रत्यक्ष नै र हो र प्रत्येक चमत्कार उहाँको उपस्थितिको गहिरो संकेत हो भनेर हामीले बुझ्नु पर्दछ। परमेश्वरले प्रियजनहरू, परमेश्वरले के त भन्दाखेरि कुनै चिज नभइकन पनि आश्चर्य कर्म गर्न सक्नुहुन्छ, नसक्ने कुरा केही पनि छैन। तर परमेश्वरले साधनलाई प्रयोग गरेर पनि आश्चर्य कर्म गर्नुहुन्छ। जस्तो कि उदाहरणको लागि माछा र रोटी थोरै प्रयोग गर्नुभयो, आश्चर्य कर्म देखाउनु भयो। जस्तो परमेश्वरले के भन्थ्यो, पृथ्वी शून्य थियो, पृथ्वी शून्य थियो, त्यहाँबाट के भयो त भन्दा पृथ्वी बन्यो। त्यो पनि परमेश्वरमा कुनै पनि प्रकारको असम्भव भन्ने चिज नै छैन। प्रियजनहरू, परमेश्वरले सामानबाट पनि आश्चर्य कर्म गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन परमेश्वरले कुनै सामान बिना पनि आश्चर्य कर्म गर्न सक्नुहुन्छ। यसको मतलब के हो, परमेश्वर केही पनि हातमा नलिकन हाम्रो अगाडि आउनुभयो भने पनि यो स्वयं आश्चर्य कर्मको कुरा हुन्छ, स्वयं आश्चर्य हुन्छ, हामीलाई पत्याउन गाह्रो पर्छ प्रियजनहरू। अब बाइबलमा आश्चर्य कर्म सम्बन्धी बाइबलीय शब्दावली के छ त भन्दा तीनवटा शब्द प्रयोग गरेको छ प्रियजन। बाइबलमा आश्चर्य कर्मलाई तीनवटा शब्द प्रयोग गरेको छ। जस्तो के छ त भन्दा एउटा चिन्ह ओथ भनेको छ, त्यसलाई ग्रिक भाषामा चाहिँ सेमियन भनेर भन्छ, जसको अर्थ के हो त भन्दा परमेश्वरको कार्य वा शक्ति भनेर भनिएको छ। परमेश्वरको कार्य, आश्चर्य कर्म भनेको के रहेछ त भन्दाखेरि परमेश्वर कार्य वा परमेश्वर शक्ति। दोस्रो कुरा के प्रयोग गरिएको छ, चमत्कार, अचम्मको काम भनेर भनिएको छ। त्यसलाई चाहिँ हिब्रू भाषा मोपेथ भन्छ, ग्रिक भाषामा चाहिँ के भन्छ, टिरास भन्छ, टेरास भन्छ। जसले चाहिँ के जनाउँछ भने चकित वा विस्मयित गराउने, चकित भनेको एकदम छक्कै पार्ने, छक्कै पार्ने काम चाहिँ के भनेदेखि गर्छ, अचम्म भनेको त्यही हो प्रियजनहरू। त्यसै तेस्रो कुरा के भनेको छ, शक्तिशाली कार्य भनेको छ। शक्तिशाली कार्यलाई हिब्रू भाषामा भन्छ के भन्छ भनेदेखि गेब्रुराहा भन्छ भने प्रियजनहरू ग्रिक भाषामा चाहिँ डाइनामिस भन्छ प्रियजनहरू। यसको मतलब के हो त भन्दा परमेश्वर के हुनुहुन्छ, महान शक्ति प्रकट गर्ने हुनुहुन्छ भनेको, शक्तिशाली कार्य गर्ने परमेश्वर हुनुहुन्छ। जस्तो यी शब्दहरू एकैसाथ प्रयोग गरिन्छ कहिलेकाहीँ, जस्तो प्रेरितको 2:22, 2 कोरिन्थी 12:12, हिब्रू 2:4 यी कुराहरू देखिन्छ। परमेश्वरले चिन्ह प्रयोग गर्नुहुन्छ, चमत्कार देखाउनुहुन्छ, शक्तिशाली कार्य गर्नुहुन्छ भन्ने शब्द छुट्टा छुट्टै हो, तर ती सबै कुराले के भन्छ भने परमेश्वर आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। जहाँ जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ त्यहाँ परमेश्वरको आश्चर्य कर्म देखिन्छ। ती आश्चर्य कर्महरूले परमेश्वरको परिचय दिन्छ, आश्चर्य कर्मद्वारा परमेश्वरको शक्ति देखिन्छ, पर आश्चर्य कर्मद्वारा के भन्छ मानिसको विस्मयलाई संयोजन गर्छ, अर्थात् मानिसहरू छक्कै पर्छ प्रियजनहरू। त्यसकारण परमेश्वरले किन आश्चर्य कर्म चाहिँ किन गर्नुहुँदो रहेछ त परमेश्वरले? नम्बर 1, परमेश्वरले आश्चर्य कर्म गर्नुभएको कुरा के हो त मानिसहरूले के गर्न सकुन् त परमेश्वरको उपस्थिति प्रत्यक्ष देख्न सकुन्, नम्बर 1। नम्बर 2, मानिसहरूले परमेश्वरको भय मान्न सकुन्, नम्बर 2। नम्बर 3, परमेश्वरको चाहिँ के गर्न सकुन् त भन्दा परमेश्वरलाई हृदयमा राख्न सकुन्। परमेश्वरका नम्बर 4, परमेश्वरको चाहिँ के भने गवाही मानिसहरूलाई भन्न सकुन्। यस्तो आश्चर्य कर्म देखिसकेपछि प्रियजन, यस्तो आश्चर्य कर्म देखिसकेपछि छक्कै पर्ने, मेरो त आँखा खुलेको खुलै भयो, ओहो यस्तो मैले कहिले देखेको थिइनँ भनेर तपाईँले देख्नु भइसकेपछि तपाईँले के गर्नुहुन्छ? घरमा मात्रै राख्नुहुन्छ? आफ्नो मनमा मात्रै राख्न सक्नुहुन्छ? कदापि पनि राख्न सक्नुहुन्न। तपाईँले अन्त भन्न गइहाल्नुहुन्छ, छिमेकीलाई भन्नुहुन्छ, कसलाई एउटा सपना देखे त भन्नुहुन्छ। भनिसकेपछि परमेश्वरको त्यत्रो त्यत्रो ठुलो आश्चर्यकर्म देख्नुभयो भने कसलाई मात्रै भन्नुहुन्न र? तपाईँले सबलाई भन्नुहुन्छ, मान्छे खोजी खोजी भन्नुहुन्छ, तपाईँको भन्ने कुरा केही पनि हुँदैन। यसको मतलब तपाईँलाई परमेश्वरले चाहिँ के भनेदेखि उपस्थिति देखाउनु भयो भने तपाईँले के गर्नुहुन्छ? परमेश्वरको बारेमा आफूले देखेको आश्चर्य कर्मको बारेमा सबलाई बताउनुहुन्छ। त्यही बताएकै त सुसमाचार हो नि। त्यही कारण त परमेश्वरले सुसमाचार सुनाउनलाई मानिसहरूलाई शक्ति दिनुहुन्छ भनेको त्यही हो। तपाईँ हामीले परमेश्वरको आश्चर्यकर्म देखेकै छैन, परमेश्वरलाई देखेकै छैन, परमेश्वरको शक्ति चिनेकै छैन, पवित्र आत्मामा भरिएकै छैन, परमेश्वरको उपस्थितिको अनुभव गरेकै छैन भने अरूलाई बताउने कुरा चाहिँ के हुन्छ? खालि अर्काको कुरा काट्ने मात्रै हुन्छ। प्रियजनहरू, अर्काको कुरा काट्ने काम केही हुन्छ? कोही मान्छेले परमेश्वरलाई डाइरेक्ट देखेको छ भने अथवा अनुभव गरेको छ भने, आफ्नो हृदयमा देखेको छ भने उसको कुरा गर्नुपर्ने कुरा अरू केही बाँकी रहन्छ? केही पनि बाँकी रहँदैन, मात्र बाँकी रहन्छ भने उसले छक्क पार्ने कुरा के थियो त्यही मात्रै उसले भनिरहन्छ, जिन्दगीभरि त्यही मात्रै भनिरहन्छ। मैले यस्तो छक्क पर्ने कुरा देखेँ नि, तपाईँलाई थाहा छ, यस्तो छक्कै परेको हो म। तपाईँले बाटोमा हिँड्दै गर्दाखेरि प्रियजनहरू, बाघ तपाईँको अगाडि आएर चाहिँ ठङ्ग्रङ्ग दुई खुट्टाले चाहिँ टेकेर चाहिँ त्यो अर्को खुट्टाले जयमसी गर्यो भनेदेखि तपाईँले के भन्नुहुन्छ भने त्यो त्यहाँबाट गयो। पछाडिको खुट्टाले टक्क टेक्यो कुकुरले जस्तो, अगाडिको खुट्टाले जयमासी भन्यो, खुत्रुक्क गयो भनेपछि तपाईँले के गर्नुहुन्छ? अब दसौँ वर्षसम्म त्यही मात्रै कुरा गरिरहनुहुन्छ तपाईँ। ओहो, मैले यस्तो देखेको हो नि, यस्तो पनि हुँदो रहेछ नि त, यस्तो देखेको हो नि भनेर। त्यस्तै प्रियजन, परमेश्वरको उपस्थिति हाम्रो जीवनमा भएको हुनुपर्छ भन्ने कुरा प्रभु येशूको इच्छा छ। त्यसैलाई आश्चर्यकर्म भन्छ। परमेश्वरको उपस्थिति तपाईँको हृदयमा छ भने तपाईँको बोल्ने कुराहरू यही मात्रै हुन्छ, अब अरू केही पनि छैन। तपाईँ हामी बोल्दैनौँ भने परमेश्वरको उपस्थिति या त हामीले महसुस गरेका छैनौँ, या त के भनेदेखि तपाईँ बाटोमा हिँड्दाखेरि एउटा बिरालोले बाटो काटे जस्तै मात्रै हो प्रियजनहरू। बाघ आएर चाहिँ तपाईँको यत्रो बाघ आएर पछाडिको खुट्टा टेकेर अगाडिको खुट्टाले जयमसी गरेको कुरा छ भने तपाईँले भन्न छोड्नुहुन्छ र? छोड्नुहुन्न नि। तर तपाईँ हिँड्दा हिँड्दै बिरालोले बाटो काट्यो भने के हुन्छ? यसले त बाटो पो काट्यो भन्नुहुन्छ। अलि परतिर गएर कसैलाई पनि भन्नुहुन्न, घरमा गएर श्रीमतीलाई भन्नुहुन्छ मेरो बिरालोले बाटो काट्यो हो, केही हुन्थ्यो कि भनेर, यही मात्रै भन्छ, सक्यो कुरा। आश्चर्य के का आश्चर्य कर्म? बिरालोले मान्छे हिँड्दा बिरालोले बाटो काट्छ भन्दा के को आश्चर्य कर्म? तर बाघ आएर, पाते बाघ आएर पछाडिको खुट्टा टेकेर अगाडिको खुट्टाले चाहिँ जयमसी भन्यो भने कति आश्चर्य कर्म हो। त्यस्तै हो प्रियजनहरू, परमेश्वरको उपस्थिति हुनु भनेको नै त्यस्तै हो। यदि त्यस्तो भयो भने तपाईँ हामी गवाही बन्छौँ, होइन भने बन्न सकेका हुँदैनौँ प्रियजनहरू। अब तपाईँले गवाही किन भन्नुहुन्छ किन भन्नुहुन्न त्यो तपाईँले कुरा गर्नुहोस्। परमेश्वर आश्चर्य कर्म भनेको तपाईँको र मेरो बिचमा, तपाईँको र मेरो बिचमा के हो त भन्दाखेरि, परमेश्वरको वचनलाई हामीले बढाउन सकौँ भनेर हो प्रियजनहरू। परमेश्वरको वचन बढाउन सकौँ, परमेश्वरको वचन भन्न सकौँ, परमेश्वरको वचनको गवाही हुन सकौँ प्रियजनहरू। त्यसरी ऐतिहासिक उदाहरणहरूमा हामीले हेऱ्यौँ भने, ऐतिहासिक उदाहरणहरू हामीले हेरौँ न, आश्चर्यकर्म कहाँ कहाँ देखिन्छ त बाइबलमा? परमेश्वरले आश्चर्यकर्म कहाँ कहाँ गर्नुभयो त? संसारभरि आश्चर्यकर्मले परमेश्वरको सक्रिय उपस्थिति पुष्टि गरेको हुन्छ। मैले के भन्दैछु, परमेश्वरको आश्चर्यकर्मले के गरेको हुन्छ त भन्दाखेरि परमेश्वरको उपस्थितिलाई सक्रिय रूपमा पुष्टि गरेको हुन्छ। जस्तो हामी हेरौँ, मोसाको लौरो सर्पमा परिणत हुनु, कोरी निको हुनु, प्रस्थानको 4:2-8 तपाईँले हेर्नुहोस्। फारोको दरबारमा देखिएका साँचो र झुटो चिन्हहरूको बीचमा भिन्नता देखाउनु, प्रस्थानको 7:12 देखि 7:12 देखि 8:18 देखि 19 सम्म, 9:11 पनि यो कुरा लेखिएको छ प्रियजनहरू। यी सबैले परमेश्वरको के देखाउँछ? शक्ति देखाउँछ। कसले देखेको छ? मानिसले देखेको छ। अनि त्यो मानिसले यस्तो देखेको शक्ति के गर्छ? कसैलाई भन्नलाई रोकिन सक्छ? उसको किलकिलेबाट उसले दबाउन सक्छ? कहिले पनि दबाउन सक्दैन प्रियजनहरू। जस्तो कि उदाहरणको लागि एलियाको पर्वतमा भएको द्वन्द्व प्रतिद्वन्द्वको कुराहरूमा त्यहाँबाट आकाशबाट आगो खस्नु, अनि त्यहाँबाट चाहिँ के भनेदेखि त्यो जुन बलिदान छ, बलिदानलाई पानीले डुबाएको बलिदानलाई पनि प्रियजनहरू स्वर्गबाट आगो आएर जलाउनु प्रियजनहरू। 1 राजा 18:17-40 यो कुरा लेखिएको छ। यो यस्तो कुरा तपाईँको जीवनमा घट्यो भने तपाईँले नभनिकन सक्नुहुन्छ कसैलाई? हो, त्यही नै हो प्रियजनहरू परमेश्वरको आश्चर्य कर्मको उद्देश्य। येशूले रोगीहरू निको पार्नु, कोढीहरूलाई शुद्ध पार्नु, भूतहरू निको पार्नु, मृतकहरूलाई जीवितबाट जीवित पार्नु। त्यो हामीले हेर्छौँ नि मत्तीको 11:4-5, लुकाको 4:36-41, यूहन्नाको 2:23-23, 4:54, 6:2 अनि 20:30-31, यी सबै पदहरूबाट हामीले के गर्छौँ भनेदेखि प्रियजन परमेश्वरको चमत्कारी कामको प्रमाण हामी दिन सक्छौँ। यी सबै काम तपाईँको जिन्दगीमा भएको भएदेखि तपाईँ नभनिकन सक्नुहुन्थ्यो यो काम कसैलाई, तर तपाईँले त यो पढेको हुनाले पो यस्तो हो कि होइन, हो रहेछ क्यार भनेर त्यति महत्त्व भएन। त तपाईँको जीवनमै भएको छ भने प्रियजन तपाईँले भन्न कहिले पनि छोड्नु। त्यसैलाई भन्छ आश्चर्य कर्म। प्रियजनहरू, प्रार्थनाका असाधारण उत्तरहरू पनि आश्चर्य कर्मबाट आउँछ प्रियजन। प्रार्थनाका असाधारण उत्तरहरू जस्तो भनौँ, धार्मिक दृष्टिकोणले हेर्दाखेरि यदि हामी कुनै प्रार्थनाको उत्तर असामान्य, विस्मयपूर्ण, परमेश्वरको शक्ति प्रकट गर्ने खालको हुन्छ भने त्यो निश्चित रूपमा आश्चर्यकर्म हो। जस्तो उदाहरणको लागि एलियाको प्रार्थना, एलियाको प्रार्थनामा आगो झर्नु 1 राजा 18:24 अनि 36 देखि 38 अघि मैले भनेको, मृत छोरा जीवित हुनु 1 राजा 17:21, पानी नपर्नु फेरि पानी पर्नु 1 राजा 17:1, अनि त्यसै 1 राजा 18:41 देखि 45, अनि फेरि याकुबको 5 देखि 5 17 देखि 18, यी सबै प्रार्थनाका उत्तरहरू के हुन् त भन्दा चमत्कार हुन्, चमत्कार। प्रेरित 12:5 देखि 17 मा पत्रुस झ्यालखानाबाट मुक्त हुनु, प्रेरित चाहिँ के भने 28 को चाहिँ के भने 8 देखि 9 मा पब्लिसियसको चाहिँ के भन्दा पब्लियसको चाहिँ बाबुलाई निको पार्नु, यी सबै घटनाहरू के हुन् त? प्रार्थनाबाट उत्पन्न भएका चमत्कार होइनन्। त्यसकारण प्रार्थनाबाट पनि चमत्कारहरू उत्पन्न हुन्छन्। भन्नुको मतलब जब जब हामी प्रार्थना गर्छौँ तब तब परमेश्वरको त्यहाँ उपस्थिति हुन्छ भनेदेखिलाई के हुन्छ त भन्दाखेरि परमेश्वरको चमत्कार त्यहाँ देखिन्छ। त्यसलाई गरिकन प्रियजनहरू हामीले अब के कुरा बुझ्यौँ त भन्दाखेरि प्रियजनहरू आज हामीले बुझ्नुपर्ने कुरा के हो त? आज पनि के आश्चर्यकर्महरू सम्भव छन् त? आज कतिपय मानिसहरूले आज पनि आश्चर्यकर्म सम्भव छैन, यो त बाइबलमा मात्रै हो, अहिले छैन भनेर चाहिँ मानिसहरूले भन्ने गर्छन्। आज पनि यदि कुनै कार्यले श्रद्धा, विस्मय र परमेश्वरको सक्रिय उपस्थितिको साक्षी दिन्छ भने त्यसलाई आश्चर्यकर्म भन्न सकिन्छ। प्रियजनहरू आज पनि मरेको मान्छे बिउजिन्छ भने त्यहाँ परमेश्वरको उपस्थिति छ, आश्चर्यकर्म भयो। आज मेरो टाउको दुखेको छ, मैले चाहिँ प्रार्थना गर्दै भिक्स लगाएँ, एकछिनपछि निको भयो भने त्यहाँ परमेश्वरको उपस्थिति छ भनेर ग्यारेन्टी गर्न सकिँदैन, त्यो भिक्सले निको भयो। प्रियजनहरू आज चाहिँ के भनेदेखि म चाहिँ मरेको छु तर प्रार्थना गरिसकेपछि म बिउजेँ भनिसकेपछि त्यहाँ के हो त? निश्चित रूपमा परमेश्वरको उपस्थिति भयो। प्रियजनहरू यसैले हामीले बुझ्नु पर्दछ कि प्रियजनहरू परमेश्वरको जहाँ जहाँ उपस्थिति हुन्थ्यो त्यहाँ त्यहाँलाई त्यहाँको कार्यलाई आश्चर्य कर्म भनिन्थ्यो। र अहिले चाहिँ त्यो छ कि छैन त भन्दाखेरि प्रियजनहरू तपाईँले हेर्नुहोस्, कुनै पनि ठाउँमा प्रार्थना गर्दै गर्दा चाहिँ के भने असम्भव कुरा सम्भव भइराखेको छ भने त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति नभएर के उपस्थिति हुन्छ त? शैतानको उपस्थिति हुन्छ। त्यहाँ मान्छेले निको पार्न सक्छ? यो मान्छेले गर्न नसक्ने काम भयो, प्रार्थना गरिसकेपछि यो मान्छेले गर्न नसक्ने काम भयो भनेपछि त्यो आश्चर्यकर्म होइन। प्रियजन म चाहिँ के भनेदेखि बिहानै बेलुकै दिउँसो बिहानै बेलुकै पूजा कोठामा पूजा गरे, ती लामो चाहिँ के भनेदेखि टिका लगाएर हिँड्ने मान्छे, क्रिस्चियन भनेपछि एकदम घृणा गर्ने मान्छे, प्रियजनहरू परमेश्वरको दास भए, आश्चर्यकर्म होइन यो। त्यस्तै प्रियजनहरू तपाईँहरू चाहिँ के भनेदेखि तपाईँहरू चाहिँ कस्तो किसिमको मानिस हुन्थ्यो, तपाईँको घरमा तपाईँलाई कति निन्दा गर्दाखेरि पनि तपाईँ परमेश्वरमा तपाईँ चाहिँ के भनेदेखि ज्यान दिनुहुन्छ, परमेश्वरमा मात्रै जति बेला पनि तृषित हुनुहुन्छ, कि त्यो आश्चर्यकर्म होइन? त्यो मान्छेको कारणले गर्दा त्यस्तो हुन्छ? के तपाईँलाई कसैले फसाएको छ, फकाएको छ, प्रलोभन दिएको छ? छैन। त्यो आश्चर्यकर्म। त्यसकारण आश्चर्यकर्म आज छ कि छैन त भन्दाखेरि यदि मान्छेले गर्दाखेरि हुन नसक्ने काम प्रार्थना गर्दा भएको छ भने त्यहाँ आज पनि आश्चर्यकर्म छ। तर तपाईँको जीवनमा आश्चर्यकर्म छैन होला किन तपाईँले देख्नु भएन? तपाईँको जीवनमा आश्चर्यकर्म छैन होला किनभने तपाईँले देख्नु भएन। जसले देखेन उसले त देखेन, जसले देखेन उसले भोगेन, जसले भोगेन उसले अनुभव गरेन, जसले अनुभव गरेन उसले के बताउँछ, के देख्छ, के न। प्रियजन ऊ नाम मात्रको हुन्छ। त्यसकारण हामीले प्रार्थना गर्नुपर्छ, प्रभु मलाई तपाईँसँग लानुहोस्, तपाईँद्वारा मलाई काम गराउनुहोस् ताकि मैले तपाईँलाई देख्न सकौँ। अनि हामीले प्रार्थना गर्दा के भन्नुपर्छ, प्रभु तपाईँले योलाई निको पारेर मद्वारा मलाई तपाईँले आफ्नो दर्शन दिनुहोस्, यी सबै मानिसहरूलाई आफ्नो दर्शन दिनुहोस् ताकि मानिसहरूले विश्वास गरून् कि साँच्चै तपाईँ त हुनुहुँदो रहेछ भनेर आश्चर्यकर्म देखियोस्, ताकि तपाईँको भय मानिसले मान्न सकुन्, ताकि तपाईँको चाहिँ के भनेदेखि आश्चर्यकर्म देखेर मानिसहरूले तपाईँको आश्चर्यकर्मको बारेमा मानिसहरूलाई बताउन सकुन्, टाढा टाढा गएर पनि बताउन सकुन्। त्यो कुरो नबताइकन उनीहरू छोड्दै नछोड्न सकुन्। अनि यो कुरालाई चाहिँ के भने आज पनि हुन्छ भने चाहिँ के भनेदेखि परमेश्वरको आश्चर्यकर्म आज पनि छ। तर जो मान्छे प्रियजनहरू आत्मिक रूपमा परिपूर्ण छैन, जो मान्छे परमेश्वरमा चाहिँ भए समर्पित छैन, उसँगद्वारा परमेश्वरले किन आश्चर्यकर्म देखाउनुहुन्छ र? देखाउनु न। अनि उसले भन्छ आज त आश्चर्यकर्म छैन, त्यो त बाइबलमा मात्रै छ।
प्रियजन, त्यो चाहिँ के हो त? गलत कुरा हो। आज पनि आश्चर्यकर्म परमेश्वरले गर्नुहुन्छ। यदि परमेश्वरले आज आश्चर्यकर्म गर्नुहुन्न भनेदेखि हाम्रो बाइबल नपढे पनि हुन्छ, नपढे पनि हुन्छ। किन नपढे पनि हुन्छ प्रियजन? हामीले के भन्दा परमेश्वरका स्वभावको बारेमा हामी सिकेका छौँ। परमेश्वरको स्वभावले हामीलाई के बताएको छ? परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भनेपछि खै त सबै ज्ञान भएको आज आश्चर्यकर्म नगर्नलाई। अनि परमेश्वर सर्वव्यापी भन्छौँ, खै त आज गरेको? परमेश्वर उसो भए निदाइसकेको छ, सुतिसकेको छ, यो पृथ्वीहरू बनाएर सबै टाटा बाई बाई स्वर्गमा गएर निदाइसकेको छ, घुरिराखेको होला प्रियजनहरू। तर बाइबलले भन्छ परमेश्वर कहिले घुर्नुहुन्न, कहिले सुत्नुहुन्न, कहिले रेस्ट लिनुहुन्न प्रियजनहरू। त्यसकारण परमेश्वरले आश्चर्यकर्म आज पनि गर्न सक्नुहुन्छ। फरक यति मात्रै हो कि हाम्रो आँखा खोल्न सकेको छैन। हामी यसको मतलब के हो कि हामी उहाँमा समर्पित हुन सकेका छैनौँ प्रियजनहरू। यो एउटा आश्चर्य काम होइन। म दिनभरि यहाँ कुर्सीमा बसेर यहाँ चाहिँ के गरेर अन्य गरिराखेको हुन्छु प्रियजनहरू। अनि म थाकेको हुँदैन, के गरेको हुँदैन। यहाँ मेरो पहिला पहिला मेरो घाँटी दुखेर काठमाडौँ हुँदाखेरि बिएनबी हस्पिटलमा गएको थिएँ, एमआरआई पनि गरेको थिएँ, यहाँ अपरेसन गर्नुपर्छ भनेर म प्रभुलाई पाउनुभन्दा अलिक अगाडिसम्म पनि प्रियजनहरू म हिँड्न हुँदैन थियो, म गाडी हाँक्न हुँदैन थियो, टाइप गर्न हुँदैन थियो, मोटरसाइकल हाँक्न हुँदैन थियो, गाह्रो हुन्थ्यो। मलाई बिएनबी हस्पिटलमा गएपछि अपरेसन गरिहाल्नुपर्छ भनेर भनेको थियो प्रियजनहरू। म चाहिँ के भनेदेखि तयार भइसकेको थिएँ, तर चाहिँ अब मैले विश्वास गरिसकेको चाहिँ एकचोटि हेरौँ न त, विश्वास गरौँ, यो औषधि सौषधि छोडिदेऊ भन्दाखेरि चाहिँ अहिलेसम्म खै अपरेसन गर्नु परेको छ? छैन। तर यसको मतलब के मलाई रोगै छैन? छन्, तर अरू चाहिँ निको भएन, तर यो चाहिँ निको भयो प्रियजनहरू। अब सबै रोग परमेश्वरले निको पार्नु भयो? पार्नु भएन। परमेश्वरले के गर्नु? म जुन जुन कुरा गर्छु त्यो त्यो कुरा गर्छु, मलाई कसैले पनि के गर्न सक्दैन, आफ्नो कन्ट्रोलमा ल्याउन सक्दैन। त्यसकारण प्रियजन, आश्चर्य कर्मको सन्दर्भमा आज हामीले 137 भागमा भागदेखि आज हामी आश्चर्य कर्मको बारेमा आज सिक्न र सिकाउन सुरु गरेका छौँ। प्रियजन, यो कमसेकम पनि 10 एपिसोड जान्छ जस्तो लाग्छ। अब भोलिका दिनहरू आश्चर्य कर्मका बारेमा विभिन्न कुराहरू हामी गर्नेछौँ। आज हामी जस कुरा मात्रै गऱ्यौँ, परिचय मात्रै गऱ्यौँ, कहाँ कसरी आश्चर्य कर्म हुन्छ, आज आश्चर्य कर्म छ कि छैन भन्ने कुराहरू हामीले केही परिचयात्मक कुराहरू गऱ्यौँ। प्रियजन, यसरी परमेश्वरले आज पनि आश्चर्य कर्म गर्न सक्नुहुन्छ, गर्नुहुन्छ, गर्दै आउनुभएको छ। यो कुरो परमेश्वरले कहिले रोक्नु भएको छैन भन्ने कुरा हामीले बुझ्नु पर्दछ। यस्ता घटनाहरूको वर्णन गर्दा बढाइ चढाइ गर्नुपर्ने भए पनि, बढाइ चढाइ गर्नु नपर्ने भए पनि उहाँलाई धन्यवाद र महिमा दिनुपर्ने भने अनिवार्य हुन्छ। परमेश्वरको जब आश्चर्य कर्म देख्छौँ भने हाम्रो ड्युटी के हुन्छ? परमेश्वरलाई धन्यवाद दिनु, परमेश्वरमा समर्पित हुनु, परमेश्वरको आश्चर्य कर्मको बारेमा मानिसहरूलाई सुनाउनु, बुझाउनु, सिकाउनु, अनुभव बताउनु। अनि प्रियजनहरू, भजन सङ्ग्रह 136:4 के भन्छ र भजन सङ्ग्रह 72:8 पनि के देखाउँछ त भन्दाखेरि प्रियजनहरू, परमेश्वर आज पनि अद्भुत काम गर्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरले आज पनि अद्भुत काम गर्नुहुन्छ। कति मानिसहरू परमेश्वरले आज काम गर्नु न हो भनेर मानिसहरू प्रार्थना गर्न आउँदैनन्। मानिसहरूले चाहिँ मण्डलीमा परमेश्वरको उपस्थिति हुँदैन, त्यहाँ त पास्टरहरूले मात्रै आऊ आऊ भनेका हुन्, हामीलाई फकाएका हुन्। त्यहाँ गयो भने पास्टर मक्ख, पास्टरलाई किन मक्ख पारिदिनु, म जान्न। मलाई पहिला पहिला प्रियजन मोहन दाईले चर्चमा आऊ चर्चमा आऊ भनेर कान मेरो किराले खाउन्जेलसम्म भन्दाखेरि मेरो मनमा के हुन्थ्यो भने यो बुढालाई चर्चमा जान्छु, यो बुढा चर्चमा गयो भनेदेखि मेरो अनुहार देखाएर चाहिँ के भनेदेखि प्रमोसन लिने होला, डलर पाउने होला, के गर्ने होला, मैले किन यसलाई डलर चाहिँ खुवाइदिनु, मेरो कारण म जान्न ल भनेर मेरो मनमा कैयौँचोटि होइन सयौँचोटि आएको थियो प्रियजनहरू, सयौँचोटि। मोहन दाई हुनुहुन्न होइन, नभनिदिनु है, सयौँचोटि आएको थियो, सयौँचोटि प्रियजनहरू। तर पनि आएर क्याच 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 गरिरहँदाखेरि मेरो यति लामो टिको लगाएको पनि मभन्दा आएपछि ल स्वात्तसँग पुस्नुपर्ने सम्म मलाई बाध्यता बनाइसकेको थियो प्रियजनहरू, बाध्यता बनाइसकेको थियो। अनि गइसकेपछि फेरि आफ्नो टिको फेरि बनाउने बनाइसकेको थियो प्रियजन। मण्डलीमा आऊ, मण्डलीमा आऊ, मण्डलीमा आऊ, के छ त मण्डलीमा जानलाई, मण्डलीमा आऊ, के छ त्यहाँ मण्डलीमा जानलाई, छक्कै पर्छु म त। मण्डलीमा आऊ, मण्डलीमा आऊ, बाइबल पढ, बाइबल पढ, केही काम छैन, यता उता लखर लखर गरेको छ प्रियजनहरू भनेर म यसरी भन्दथेँ प्रियजनहरू। किन त्यसरी भन्दथेँ त भन्दाखेरि मसँग परमेश्वरको आश्चर्य कर्म केही भएकै थिएन, मलाई परमेश्वरले दर्शन दिनु नै भएको थिएन, मलाई परमेश्वरले बोलाउनु नै भएको थिएन, बोलाउँदै हुनुहुन्थ्यो तैपनि मैले सुनिराखेकै थिएन प्रियजन। जब मैले सुनेर मैले मोहन दाईलाई भने कि तपाईँ अबदेखि आइन्दा नआउनुहोस्, एक महिनासम्म म बिहान बेलुका 10 मिनट, बिहान 10 मिनट बेलुका 10 मिनट तपाईँको येशूलाई म भन्छु, यदि उसले नै आएर मलाई चाहिँ के भनेदेखि सम्झायो बुझायो, मलाई टच गर्यो भनेदेखि म एक महिनापछि तपाईँकहाँ आउनेछु, होइन भने पुलिस थानामा तपाईँको नाम लिएर म चाहिँ के भने उजुर बाजुर गर्नेछु, यी मोहन दाई हुनुहुन्छ भने सोध्नुहोस् न बताए। एक महिनासम्म खबरदार तपाईँ नआउनुहोस् दाइ, एक महिनासम्म।
भनेर भन्दा भन्दा एक महिनासम्म बिहान बेलुका 10 मिनट, बिहान बेलुका 10 मिनट म प्रार्थना गर्थेँ र भन्थेँ, येशू तिमी को? मेरा 33 कोटी देवताहरूमाथि तिमी हुन सक्छ र? हुन सक्दैन। मलाई यो किन जबरजस्ती गरिएको छ? त्यसकारण तिमी प्रभु हुन सक्दैनौ, सबका मालिक हुन सक्दैनौ। यदि हो भनेदेखि आऊ, एक महिनाभित्र मलाई आऊ, छौ, मलाई टच गर, भित्रदेखि बोल, म ईश्वर हुँ भनेर बोल मसँग, अनि त्यसपछि म आउनेछु। अन्यथा एक महिनाको मात्रै टाइम छ, हुनेवाला छैन। मैले मेरो प्रार्थना नै सुरु नै त्यस्तै प्रियजनहरू। तर 21औं दिनमा कसरी परमेश्वरले मलाई परिवर्तन गर्नुभयो प्रियजनहरू, त्यसको कुरा तपाईँलाई व्याख्या मैले पटक पटक गरिसकेको छु प्रियजनहरू। अनि त्यसपछि मैले गएर मोहन दाई अब छिमेकी मान्छे ती पट्टेर घरमा गएर लु अब उसो भए बप्तिस्मा दिनुहोस् त भन्दाखेरि चाहिँ प्रियजन उहाँले चाहिँ अब एक महिनाको तालिम भन्नुभयो। कहाँको एक महिनाको तालिम? एक हप्ता सिकाउनुहोस् अनि दिइहाल्नुहोस् बप्तिस्मा। बप्तिस्मा लिइहालेको। बप्तिस्मा लिएको दिनदेखि नै बीटीसीपी तालिममा प्रियजनहरू, पास्टरहरूको तालिममा कहाँ मलाई लान खोजेका थिए र? म त जबरजस्ती आफ्नै घरको नजिकै स्कुलमा रहेछ, म त पछि पछि गएर बप्तिस्मा दिएको कपडा पनि भिजिराखेको थियो, त्यो चिसो कपडा प्लास्टिकमा हालेँ, उनीहरूको पछि पछि बाइकमा दौडिहालेँ, कहाँ जाँदो रहेछ यिनीहरू, म पनि जान्छु सिक्न। प्रियजनहरू अनि जाँदा जाँदा त मलाई निकाल्नको लागि रहेछ साजिस गरेको प्रियजनहरू, यो नयाँ मान्छेलाई सिकाउनु हुँदैन, हाम्रो नजिकै राखेर हाम्रोसँग राखेर भनेर। अनि मोहन दाईले पनि होस् न त होस्, तिमी नजाऊ भन्दा म त जान्छु, म त जान्छु भने। अनि त्यसले मोहन दाईले के भन्नु, यो भाइ भर्खर भर्खर आएको छ, यो मान्छे अब घमण्डी खालको रहेछ, होस् त भनेर केही भन्न सक्नु भएन। म त गएको गइ गरेँ, किताब पनि किनिहालेँ, फिस पनि तिर्दिहालेँ, प्लाटपुट लाएर। त्यसपछि आएर अनि मलाई फेरि पनि नआओस् भन्नको लागि चाहिँ के भने जाँचको सिस्टम निकाले प्रियजनहरू, जाँचको सिस्टम निकाले। अनि त्यसपछि 80% कसरी जाँच हुन्छ, 80% ल्याएन भने त्यो निक्लिनुपर्छ यहाँबाट कोर्सबाट भन्दाखेरि मैले ओके भनिदिएँ प्रियजनहरू। जबकि म भर्खर भर्खरै भनौँ न, भर्खरै बप्तिस्मा लिएको त भर्खरै अब आफ्नो कपडा त भिज्दैछ भन्दै थिएँ प्रिय, ओके भनिदिएँ। मेरो पाला को बोलेको थियो प्रियजन, कस्तो शक्तिशाली किसिमले परमेश्वरले मसँग काम गर्नुभएको छ, ओके भन्ने प्रियजन। जति जाँच लियो 80% कटाएँ प्रियजनहरू, अरू कसले कटाएन मलाई थाहा छैन, तर धेरैले कटाएनन्, धेरैले कटाएनन्, घमण्ड गरेको होइन, तर मैले कटाएँ। यसको मतलब के हो त? मेरो घमण्डले होइन, परमेश्वरले तँ चाहिँ के भनेदेखि तँलाई चाहिँ मैले छोडेको छैन है। पवित्र आत्माको बारेमा लेख्दै गर्दा एकचोटि लेखेँ, त्यो पनि कम्प्युटरबाट गायब भयो, दोस्रोचोटि लेखेँ गायब भयो, तेस्रोचोटिमा चाहिँ के भनेदेखि रुँदै रुँदै लेख्दाखेरि प्रियजनहरू यति 14-15 पाना टाइप गरेर लेख्दाखेरि प्रियजनहरू सबै डिलिट भएर कसरी भयो भयो, अब कम्प्युटर चलाउन नजाने, बल्ल बल्ल गर्दाखेरि चाहिँ प्रियजनहरू परमेश्वरले त्यहाँबाट भन्नुभयो कि पवित्र आत्मा भनेको म यस्तो यस्तो हो भनेर तँलाई सिकाउनलाई चाहिँ मैले यति धेरै तँलाई चाहिँ 3 चोटि लेख्न लगाएको, क्या तँलाई म माया गर्छु भनेर परमेश्वरले मलाई दर्शन दिनुभयो। प्रियजनहरू के यो आश्चर्य कुरा होइन? यो कम्ती आश्चर्य काम हो प्रियजनहरू। अनि जब प्रभु येशूलाई पाइसकेपछि परिवार व्यापार जम्मै चाहिँ के भने छोडेर चाहिँ के भनेदेखि प्रभुको लागि हिँडे। के आश्चर्य कुरा होइन त्यो प्रियजनहरू? कम्ती आश्चर्य हो कुरा प्रियजन। त्यसकारण प्रियजन तपाईँको जीवनमा पनि आज पनि परमेश्वरले आश्चर्य कर्म गरिरहनु भएको छ, गरिरहनु भएको छ। निहालेर हेर्नुहोस्, विचार गरेर हेर्नुहोस्। यसले हामीलाई के सम्झाउँदछ त भन्दाखेरि परमेश्वरको महिमा के हुन्छ त भने जब परमेश्वरको उपस्थिति हुन्छ तब परमेश्वरको महिमा हुन्छ, जब परमेश्वरको उपस्थिति हुन्छ पवित्रता हुन्छ, जब परमेश्वरको उपस्थिति हुन्छ अचम्मको कार्य हुन्छ। हो त्यसैलाई नै आश्चर्य कर्म भन्ने। त्यसैले अचम्मको कार्य, चमत्कारी घटनाहरू केवल पुराना समय मात्र हुने होइन, अहिले पनि हुँदैछन् प्रियजन। मेरो जीवनमा पनि भएको छ, तपाईँको जीवनमा पनि भएको छ प्रियजनहरू, तपाईँको जीवनमा पनि भएको छ। त्यसकारण हामी सबको जीवनमा कुन कुन प्रकारले परमेश्वरको उपस्थिति भएर आश्चर्य कर्म आश्चर्य पारिरहनु भएको छ, हामीले त्यो कुरालाई फर्केर हेर्न सक्नु पर्दछ प्रियजन। त्यसकारण आजको वचनबाट हामीले के बुझ्नुपर्छ भने परमेश्वरले गर्ने आश्चर्य कर्म जुन छ त्यो आश्चर्य कर्म पहिलाको जमानामा मात्रै होइन, अहिले पनि हुँदछ, आज पनि हुँदछ प्रियजनहरू। कसरी परमेश्वरले आज चाहिँ के भनेदेखि परमेश्वरले मलाई तुरन्त वचन बोल्नलाई तयार गर्नु, काम के भन्छ, कर्म वचन के भन्छ नि, सबै कुरालाई आत्मादेखि नै कसरी त्यो उम्लेर आयो प्रियजनहरू, म बोल्छु भनेर प्रियजनहरू। तपाईँले मलाई तपाईँको ठाउँमा जाँदाखेरि वचन बोल्न भन्नुहोस्, म अघि तयार परिसकेको हुन्छु प्रियजनहरू। आजसम्म अब भोलि गएर परमेश्वर चुप लाग भन्यो भने त थाहा छैन, बिर्सिन सक्छु मैले, अथवा त्यो जोस नहुन सक्छ प्रियजन। तर प्रियजन अहिलेसम्म के भने न बिमारले रोकेको छ, न उमेरले रोकेको छ, न कुनै चिजले रोकेको छ परमेश्वरको वचन बोल्नलाई प्रियजनहरू। अनि मेरो घर परिवार सबै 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 कुराहरूबाट हामीलाई चाहिँ के भने हामी यहाँ चितवनमा बसेको यतिका वर्ष भइसक्यो, अहिलेसम्म कोही पनि फर्केर आउँदैन, आउन पनि मान्दैन, फोन पनि गर्दैन, केही मतलब राख्दैन, तर पनि हामी परमेश्वरमा रमाइराखेका छौँ। के यो आश्चर्यकर्म होइन? के कम्ती आश्चर्यकर्म हो प्रियजनहरू?
कम्ती आश्चर्यकर्म होइन, तर आउँछन् रे, अब आउने कुराहरू भइरहेछ भन्ने कुराहरू पनि सुनिरहेको छु। अब नआए के गर्नु, हामी त हामीले भन्दैछौँ प्रियजन। अस्ति पोहोर साल हामी इटरीमा जाँदाखेरि काकाको छोरा दाजु हुनुहुन्थ्यो, अनि उहाँसँग डिस्कस भयो, उहाँ डिस्कस होइन, उहाँले अलिकति भाइ त हो भनेर अलिक सम्झाउने पाए, के हो पारा तेरो भाइ कोषराज, तेरो पारा के हो भाइ, यस्तो यस्तो गरेर त क्रिस्चियन भएर पण्डितको छोरो भएर कस्तो लाज मर्दो नि भाइ, के गर्नु भाइ, तैँले के गरेको भाइ? अनि मैले जब बोल्न थालेँ प्रियजन, अनि दाजु हजुरको बोली सकियो भने सकियो भनेर यति भने। अब म बोल्नु भन्दा नि मैले बोलेँ, बोलिसकेपछि लास्टमा 1 घन्टा जति म बोलेछु प्रियजनहरू। बोल्दा बोल्दा अनि लास्टमा दाजुले के भन्नुभयो, भाइलाई म सम्झाउन सक्ने त म केही होइन, तर पनि मेरो आफ्नो ओपिनियन पो बताएको त भनेर दाइले भन्नुभयो। प्रियजनहरू, यो आश्चर्य कुरा होइन, यो आश्चर्यकर्म होइन। त्यसकारण प्रियजन, अहिले पनि त्यो आश्चर्यकर्म भइराखेको छ, तपाईँको जीवनमा भइरहेछ, मेरो जीवनमा भइरहेछ, अर्काको जीवनमा भइरहेछ, सबको सबको जीवनमा भइरहेछ प्रियजन। तपाईँ बिहान बेलुकै परमेश्वरको वचन सुन्न इच्छा लाग्नु यो कम्ती आश्चर्यकर्म हो प्रियजन, कम्ती आश्चर्यकर्म हो। परमेश्वरको उपस्थिति नभइकन यस्तो हुन्छ? कदापि हुन सक्दैन प्रियजन, कदापि हुन सक्दैन। त्यसकारण आश्चर्यकर्म, साँच्चै आश्चर्यकर्म, परमेश्वरको उपस्थिति भयो भने साँच्चै आश्चर्य हुन्छ हाम्रो जीवनमा, तपाईँको जीवनमा पनि। प्रियजन, हामी आश्चर्य हुँदै हुँदै हामी स्वर्गमा पसेर झन् बढी आश्चर्य पार्नुहुन्छ परमेश्वरले हामीलाई। हालेलुया। हुन्छ, आजको वचन यहीँ राख्दछु। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरले कति धेरै आश्चर्यचकित प्रकारले हामीलाई चलाउनु भएको छ, हरेकलाई हामीलाई आश्चर्य प्रकारले चलाउनु भएको छ प्रभु तपाईँ परमेश्वरले। हामी धन्यवाद दिन्छौँ। कति आश्चर्यचकित परमेश्वर तपाईँ हुनुहुन्छ, छक्कै पर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। कसैसँग दाँच्न सकिँदैन प्रभु, कसैसँग दाँच्न मिल्दैन। तपाईँ परमेश्वरको जहाँ जहाँ उपस्थिति छ त्यहाँ त्यहाँ अचम्मको कार्यहरू भइराखेको हुन्छ परमेश्वर पिता। हो प्रभु, कति नहुने कुराहरू पनि भइराखेका हुन्छ, नहुने कामहरू, असम्भवका कामहरू पनि भइराखेका हुन्छन् प्रभु। तपाईँ परमेश्वरले आज पनि हामीमाथि आश्चर्य कर्म गरिरहनु भएको छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद, धन्यवाद दिन्छु परमेश्वर। सबै सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आमेन। हुन्छ, आशिषको लागि मोहन दाई हुनुहुन्छ भने समय मोहन दाईलाई दिन चाहन्छु। म्युट खोलिसकेको छ।
हस्, जय मसीह सबैलाई।
जय मसीह।
कोष भाइले भनेको कुराहरू जम्मै एउटा पनि फरक नपर्ने गरी भनेको छ। मैले त चर्चको खम्बा हौ तिमी आयो भनेदेखि चर्चको खम्बा हुनेछौ भनेर भनेको आज चर्चको खम्बाकै रूपमा प्रस्तुत हुनुभएको छ। उहाँको भविष्य स्पष्ट रूपमा मलाई परमेश्वरले देखाउनु भएको थियो। अनि देखे कि चर्चमा आऊ, बाइबल पढ भनेर बाइबल दिएको, यी सबै कुराहरू उहाँले भन्नुभएको छ। अनि मैले चाहिँ नि स्पष्ट रूपमा उहाँको भविष्यको बारेमा देखेको कारणले मैले उहाँलाई भनेको हो। अरूलाई त्यसरी बल गरेकै छैन। 51 सालदेखि 63 सालसम्म पछि लागे लागे भएर उहाँले चाहिँ प्रभुलाई चाहिँ पछ्याउनु भयो। यो बडा आश्चर्यको कुरा हो। अनि अहिले पनि मान्छेहरू भन्छन् एउटा पण्डितको छोरालाई कसरी तपाईँले प्रभुमा ल्याउनु भयो भनेर। अनि साउल थियो एउटा, उहाँसँग तालिम लिने, उसले पनि भन्थ्यो सँगै तालिम लिया हो। प्रभुलाई महिमा भएको होस्। जसलाई परमेश्वरले देखाउनुहुन्छ उसलाई मात्रै हामी ल्याउन सक्छौँ। हाम्रो बल, हाम्रो कोसिस, हाम्रो शक्तिले होइन, यो परमेश्वरको आश्चर्य काम हो। आउनुहोस् हामी आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म, बादलमा देखा नपरुन्जेलसम्म हामी प्रत्येक विश्व मण्डली परिवारसँग तपाईँ हुनुहोस्। उदेक र अचम्मको काम देखाउनुहोस्। धन्यवाद छ। सबै कुरा मिलेर प्रभुको महिमा भएको होस्। बिन्ती पुकार येशू प्रभुको नाउँमा, आमेन।
आमेन, आमेन, आमेन।
जय मसीह।
हुन्छ, मोहन दाईलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। God bless you.
मोहन दाईलाई धन्यवाद दिन्छु। जय मसीह। वचन सकिन्छ। जय मसीह सबैलाई जानलाई। God bless you.